दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला साफे बगर नगरपालिकामा रहेको बैद्यनाथ धाममा लाग्ने महाशिवरात्रि मेलाको क्रममा बाजा बजाउने समूहको अघिबाने अर्थात् गुरुको रूपमा बाजा बजाउनको लागि यो पालि भने 6 वर्षका बालक सामाजिक सञ्जालमा चर्चामा आएका छन्। अछाम जिल्लाको चौरपाटी गाउँपालिका वडा नम्बर 3 डुङ्गरीका 6 वर्षीय बालक ज्ञानु परियारले आफूले सिकेको बाजा कलालाई प्रस्तुत गर्दै अघिबानेको भूमिका निर्वाह गर्दै गरेको र आफ्नो बुवा बाजे उमेर समूहका बजाउने दमाहा बजाउनेहरूलाई सिकाइरहेको अथवा खेलाइरहेको यहाँहरू देख्न सकिन्छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा यो दमाहा बजाउँदा दाहिनो बाउँ साई राख्ने, अघिबाने, नरसिंह बजाउने, ताल बजाउने विभिन्न पद जस्तै हुन्छ भने लामो समयदेखि विवाह, व्रतबन्ध, भोज, दसैँ, तिहार, मेला, महोत्सव हरेक ठाउँमा चाहिँ बाजाको प्रचलन छ। यस्तो अवस्थामा पछिल्लो समयमा यी बाजाहरू लोप हुने देखिएको थियो भने तर यो एउटा नयाँ दृश्य के देखेको छ भन्दा एउटा सामान्य बालकमा के अरे 6 वर्षीय बालकमा यो कला देखिँदा अझै यो बाजा गाजाको जगेर्ना हुन्छ कि भन्ने पनि आशा जागेको छ। सुदूरपश्चिममा यस्ता मेला पर्वहरू असङ्ख्य छन् जसको जगेर्ना गर्न जरुरी छ। सुदूरपश्चिम मात्र नभएर नेपालभरि नै विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा विभिन्न प्रचलनका बाजा गाजा र प्राचीन महत्त्वका तिहारहरू र चाडबाडहरू छन्। यिनको जगेर्ना गर्न, हाम्रो भाषाको पहिचान गर्न, हाम्रो भाषाको प्रचार प्रसार गर्न र यिनीहरूको यस्ता मेला पर्वको प्रचार गर्नाले हाम्रो देशको अन्तर्राष्ट्रिय जगतमा पनि एउटा फरक खालको पहिचान रहन्छ। यहाँहरू देख्न सक्नुहुन्छ यो बाजा बजाइरहेको 6 वर्षीय बालकलाई।